यो शिक्षक आन्दोलनले गर्दा बाटोमा यति जाम, यति जाम, यति जाम कि यता गल्लीबाट छिर्यो जाम, उता गल्लीबाट छिर्यो जाम, जहाँबाट छिरे पनि जामै जाम। मलाई भक्तपुर पुग्नको लागि कम्तीमा पनि 2 घन्टा 2.5 घन्टा जति लाग्यो बाटोमै। फेरि बाटोमै त्यो पानी परेर रेनकोट ओढेर अनि गएको बल्ल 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 म महोत्सव पुगेँ। त्यसपछि अरू अरूलाई कुरेको कुरै कुरेको कुरै भएँ। त्यहाँ पनि पानीले भिजायो। कहाँ कहाँ घुम्ने प्लान थियो, पानीले त्यही महोत्सव गइयो, अलिअलि खेल्ने कुराहरू खेलियो, बस त्यति हो।
हाम्रो हेर्नु गाउँको घर जस्तै।
भक्तपुर महोत्सव पुगिसकेपछि एकछिन फोटोसोटो खिच्यौँ, रमाइलो गऱ्यौँ। त्यहाँ अगाडि राम्रो राम्रो सिनहरू थियो, मजाले फोटो खिच्यौँ। त्यसपछि भित्र कन्सर्टमा गयौँ अनि कन्सर्टमा एकछिन रमाइलो गऱ्यौँ। र पानी परेर ओहो, त्यहाँ बस्ने ठाउँ पनि थिएन, यस्तो मान्छेको भिडै भिड। बल्ल बल्ल पानी रोकेर भित्र गयौँ। अनि त्यसपछि एकछिन रमाइलो गऱ्यौँ, गीत सित सुन्यौँ, रमाइलो गऱ्यौँ, नाच्यौँ। त्यहाँबाट हामी खेल्नलाई निस्क्यौँ। अब खेल्ने कुरामा चाहिँ खासै त्यति धेरै त केही पनि थिएन, त्यही दुईवटा कुराहरू थियो, कोलम्बस र रोटेपिङ, त्यही खेलियो। एकछिन त रमाइलो भयो। डर पनि लाग्यो यत्रो ठुलो देखेर, फेरि लाइन यति लामो यति लामो लाइन कि।
ले गर्दाखेरि पानी परेर हामी कता कता जाने प्लान भइरहेको थियो, कतै जान पाइएन। अब पानीले त्यही मौसममै थचार्यो हामीलाई। एकछिन मौसममै रमाइलो गरियो, त्यहीँ दिन बितायो, न्यु इयर त्यहीँ रमाइलो गरेर मनाइयो। अब कहाँ कहाँ जाने प्लान थियो, सक्सेस भएन। त्यसपछि फेरि आफ्नै जस्तो मुख लगाएर एक्लै घर फर्केँ।